हजुर।
उता चाहिँ लगेको छैन भने ढुङ्गा चाहिँ यतैबाट मात्रै तानेको तानेको गर्छ, हामीले भन्दा पनि टेर्दैन कि।
उनीहरूले त जे लाउँदैछ लाउनु त होइन।
मान्छेहरूले टिप्दै हुनुहुन्छ?
होइन,
मान्छेहरूले, ट्र्याक्टरकोहरूले।
मान्छेहरूले।
ऊ नै ऊ छ लाउनु त उहाँले लाउँदैछ कि उहाँ लाउनेहरूले हो।
हजुर।
जाली लाउँदैछ।
तर अब
उहाँहरूको ऊ छ कि छैन त, आधिकारिक छ कि छैन?
त्यो चाहिँ हामीलाई थाहा भएन।
यो हाम्रो चाहिँ जाले
जाली जाली। ओके, चारमा जाली कहाँनिर लाउने?
5 नम्बर।
पाँचमा कहाँ लाउने?
पाँचको चाहिँ सेउती।
पञ्चमुखी टोल विकास संस्था माध्यम मार्ग बाढी पहिरोले जमिन कटान। जाली। एकछिन भेटौँ यहाँ। ल, माथि योजनामा दिइराख्नु ल, यो योजनामा दिनु ल, योजना शाखामा माथिको इन्जिनियरको शाखामा दिनु ल। यति हो।
मेरो चाहिँ यो अर्कै।
अनि यतिको लागि चाहिँ एकजना मात्रै आउँदा पनि के हो कि सबैजना?
सबैजना सर, हामीलाई थाहा भएन कि फेरि कोही ग्रुपहरू आएको।
एकजना मात्रै आउँदा भइहाल्छ नि, किन धेरै आइराख्नु?
हामीलाई
तर ठिकै छ, तर ठिकै छ।
अनि सर, त्यहाँनिर यो नम्बरले चाहिँ यो के पो उठाउँदैछ नि, ढुङ्गा उठाउँदैछ, त्यो चाहिँ के गर्नुपर्ने होला?
खोलाबाट।
खोलाबाट ढुङ्गा उठाइरहेछ।
त्यो तटबन्धन गर्ने होला, त्यहाँ प्रहरी छ।
कोही पनि छैन, अनि भन्दा पनि टेर्दैन। यता माथिसम्म ल्याइसक्यो, त्यो
म एकछिन
सबै यता भत्किएको चाहिँ सबै तानिदिइरहेछ।
बगरकोटको पुलसम्म ल्याइसक्यो।
जानु चाहिँ उता हाम्रो उता भन्दा पनि यता हाम्रो धेरै गएको छ होइन।
हाम्रो चाहिँ धेरै उता 15 नम्बरको चाहिँ गएको छैन।
म उहाँहरूको अब के छ, उहाँ होला त्यहाँ यस्तो जाली छरेको छ भन्ने छ, त्यसमा के अरे जाली लगाउनलाई अनुमति दिएको होला मैले। म पठाउँछु ल, प्रहरीलाई पठाउँछु ल।
हजुर, त्यो चाहिँ हो होइन।
हुन्छ,
हुन्छ, तपाईँहरूको पनि लगाउँ न, कता कताबाट ढुङ्गा ल्याउनु पर्ने सघाउँछु म है, सबै बाँच्नु पर्यो नि होइन।
ए हुन्छ हजुर।
15 5 सबैजना। त्यो 15मा खोइ कता ढुङ्गा उठाउँदैछ अरे भन्छ, त्यो के अरे मैले अनुमति दिएको हो कि होइन एकचोटि बुझौँ गाह्रो है। अहिले छ?
अहिले छ,
टिपिरहेछ अहिले।
ए ल, अहिले टिप्दैछन् अरे है।
टिपिरहेछ अहिले, अहिले टिप्दैछ अहिले।
के भएर छ है त, के भएर छ
बगरकोटको पुलदेखि ओह्रालो
पुल मुनि पनि टिपिरहेछ।
पुलमुनि आइसक्यो।
बगरकोटको पुल तलतिर अरे है।
खाली ठाउँको भएका बसेकोपट्टि पनि लान्छ क्या सर। हामीहरू हाम्रो अझै जोखिम छ नि त यताभरि, उता पारीको लोक त खाली भए ठिकै हो।
यहाँहरूलाई पनि सहयोग गर्छु म, सबैलाई सहयोग गर्छु म है। ल, के गर्ने हो, यस्तै छ, के गर्ने।
खालीको टिप्दा सबैलाई चाहिने हो, तर अब हाम्रो बसेको पट्टिको
त्यही त समस्या समस्या छ। हुन्छ, तपाईँहरूलाई पनि पछि भइहाल्छ है, काम गरौँ न होइन हजुर है, सबैलाई हुन्छ, जसरी भए पनि गर्नुपर्छ नि है।
हो सर, त्यस्तै भन्नु।
ल, त्यति भने ल है त, त्यति भने मैले ल। बसौँ न, बसौँ बसौँ न, बसौँ, एकछिन बसौँ न।
लगेको छ,
हजुर।
त्यतातिर गर्नुपर्ने हो।
उता चाहिँ लगेको छैन भने ढुङ्गा चाहिँ यतैबाट मात्रै तानेको तानेको गर्छ, हामीले भन्दा पनि टेर्दैन कि।
उनीहरूले त जे लाउँदैछ लाउनु त होइन।
मान्छेहरूले टिप्दै हुनुहुन्छ?
होइन,
मान्छेहरूले, ट्र्याक्टरकोहरूले।
मान्छेहरूले।
ऊ नै ऊ छ लाउनु त उहाँले लाउँदैछ कि उहाँ लाउनेहरूले हो।
हजुर।
जाली लाउँदैछ।
तर अब
उहाँहरूको ऊ छ कि छैन त, आधिकारिक छ कि छैन?
त्यो चाहिँ हामीलाई थाहा भएन।
होइन, हामी हेर्छौँ त्यसको लागि।
तपाईँहरू चाहिँ कति नम्बर वार्डबाट आउनुभयो हजुरहरू?
हामी 5 नम्बरबाट।
5 नम्बर वार्डबाट आउनुभयो। अलिक यता छेउपट्टि आइदिनुहोस् न। खास गरी मेयर हर्क साम्पाङ ज्यूलाई भेट्नु पनि भयो होइन। विशेष समस्या चाहिँ के समस्या लिएर आउनुभएको छ, अलिकति जानकारी दिनुहोस् न।
त्यो तार जालीको लागि आएको हो हामी।
हजुर, त्यो कति नम्बर वार्ड हो, कस्तो अवस्थामा छ होइन, तारजाली के नलाउँदाखेरि कस्तो कस्तो असर परेको छ अप्ठ्यारो, त्यो पनि पुरै भनिदिनु नि हजुरहरूले।
तार जाली हो होइन। हाम्रो चाहिँ
हाम्रो त अनि पुरै जोखिमपूर्ण छ नि।
जोखिमै छ। हामी योभन्दा अगाडि पनि
पुरै अब यसपालि त धेरै नै लगेको छ कि।
हामीले योभन्दा अगाडि पनि हामीले ऊ गरेको थियौँ कि निवेदन दिएको थियौँ होइन। अब त्यो चाहिँ हामीले खासै केही भएन, त्यसको
हामीले कहिले
हजुर
अगाडि बढेन।
साउनमा दिएको, अहिलेसम्म केही भएकै छैन।
अनि त्यहाँनिर चाहिँ अब केही भएन भने चाहिँ हामी चाहिँ अब आज सबै बिहान आएको होइन। अनि अब उता पनि लाउँदैछ, तर उनीहरूको भन्दा पनि यता हाम्रो 15 भन्दा पनि यता 5 चाहिँ एकदम जोखिम छ।
हजुर चाहिँ धरान 5बाट आउनुभयो।
हजुर हजुर हजुर।
अनि धरान 5मा चाहिँ अब जाली लाउनु पर्ने होइन। अनि अस्ति खोला आयो नि, त्यो खोला आउँदा चाहिँ त्यहाँ कतिको बिगार्यो, कतिको समस्या बनायो चारै?
तार जाली नलगाउँदा धेरै गाह्रो बनाए,
होइन, धेरै नै धेरै नै लगेको छ। त्यहाँनिर दुईवटा घर त जे होस् अब टोइलेटहरू सबै तानी पनि राखेको छ, उता घर पनि चलेको छ, तानेको छ होइन।
तिनवटा घर त तानी नै सकेको छ। अनि यता माथितिर जालीहरू सबै लग्यो।
अनि अब सबै लगेको छ।
धेरै गाह्रो बनाए। अब लगभग तार जाली चाहिँ कति जति चाहिँदो रहेछ त्यहाँ त्यो लाउनुको लागि चाहिँ सम्भव?
त्यहाँ त अब लाउनै पऱ्यो भने त धेरै नै चाहिन्छ।
माथिदेखि त धेरै नै चाहिन्छ नि होइन?
तर हाम्रो माग चाहिँ कतिको 50 थानको रहेछ होइन। लाउनै पऱ्यो भने त त्यहाँ त चाहिन्छ।
यो भनेपछि अब समयमा तार जाली लगाएन भने भोलि गएर यसले जनधनको क्षति हुँदैन भन्न सकिँदैन होला है।
सहयोग हामीले पनि
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्नुभयो कार्यकक्षमा, के भन्नुभयो मेयर साहबले तपाईँहरूलाई?
मेयर साहबले चाहिँ हामीले सिफारिस ल्याएको थियौँ होइन। उता अध्यक्षले 5 वार्ड नम्बर 5को 5 अध्यक्षले सिफारिस दिनुभएको थियो, उहाँले साइन गरेर पठाउनु भएको थियो। उहाँ चाहिँ हामीले उहाँले दियौँ होइन। उहाँले चाहिँ हामीले साइन गरेर अलिक बुझाउनु भएको थियो।
हुन्छ भन्नुभयो।
मेयर साहबले जे होस् अब गर्नुभयो।
ओके, ल हवस् है, धन्यवाद हजुर, thank you हजुर।
हस्, हुन्छ, धन्यवाद।
छान डबकीले हान डबकीको निघारै लाग्यो मलाई बाण। हिमालको शिर फेवा ताल जमेको, पश्चिमको याद मलाई पोखरा घुमेको, रूपाताल बेगनास तालमा मनै भुलेको।
दाजुलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
दाजु अहिले हालमा केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब के व्यस्त भन्नु होइन, अब काठमाडौँ जाने विचारमा छु।
काठमाडौँ
नयाँ गीतहरू पुरानो गीतहरू राखेर पेन ड्राइभमा गीत डब गरेर अनि यसो त्यही गीत रिलिज गर्नलाई।
काठमाडौँ चाहिँ विशेष के को लागि जाँदै हुनुहुन्छ? ए, कुन नयाँ गीत कस्तो छ दाजु?
नयाँ गीतहरू गाइसकेको छु।
नयाँ गीत चाहिँ अलिकति गाइदिनुहोस् न, दुई लाइन।
मैले हिजो अस्ति नै भने होला नि त, मनाङको वर्णन छ, पोखराको वर्णन छ।
यो गीत सुनेको छुइनँ, दुई लाइन दाजु, यो चाहिँ मनाङको। ल
म शब्द भनिदिन्छु ल, शब्द मात्रै अहिले किन यहाँ अब।
हजुर हजुर।
जस्तो कि मैले कतिवटा इन्टरभ्यूमा मैले भोकल शुद्ध भनेको छु, तर
अनि दाजु भोकलसँगै भनिदिनु पऱ्यो, फेरि शब्दले मात्रै बुझिँदैन।
अलि
अनि के फरक छ दुई लाइन? ल दाजु।
मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। यस्तै हो, त्यहाँको यथार्थ वर्णन गरिदिएको छु।
त्यसै गरिकन यतिखेर अचानक तपाईँ धरान उपमहानगरपालिकाभित्र आउनुभएको छ होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि के रहेछ विशेष गरी भनिदिनुहोस् न।
होइन, त्यसै भेटघाट यहाँ मेरो सानो काम थियो, उहाँसँग त हिजो अस्ति भेटघाट भयो, यहाँ सानो काम थियो, त्यस्तै हो।
अस्ति जुन कामको लागि आउनुभएको थियो त्यो काम भइसक्यो तपाईँको?
भएको छैन,
भइसकेको छैन? कति दिन भयो लगभग?
अब आज हुन्छ होला।
आज हुन्छ है। अब काठमाडौँ कहिलेतिर जानुहुन्छ?
अब यहाँ यसो चाँजो बाँझो मिलाएर 5-7 दिन।
अनि दाजुले, गङ्गा दाजुले थुप्रै फिल्महरू पनि खेल्नु भएको छ होइन?
थुप्रै होइन, मैले फिल्म भन्दाखेरि चाहिँ
कुन कुन फिल्म खेल्नुभएको छ? सर्ट मुभीहरू पनि खेल्नुभएको छ। कुन कुन फिल्म खेल्नुभएको छ?
पहिला पहिला के के खेलेको थिएँ, अहिले पछाडि चाहिँ मङ्गोलियन हर्ट भन्ने यो कोशी फिल्मको ब्यानरमा बनेको थियो इटलीबाट।
हजुर हजुर।
त्यसमा मैले चाहिँ एउटा क्यारेक्टर रोल खेलेको थिएँ अभिभावकको। त्यो चाहिँ युकेमा उसले यो के सिनेमा फेस्टिभलमा चाहिँ पुरस्कृत भएछ।
तपाईँको गङ्गा दाजु पहिलो सर्ट मुभी चलचित्र चाहिँ कुन रहेको छ?
मतलब यो काठमाडौँमा एक दुईवटामा गरेको थिएँ, नाम बिर्सेँ। अनि यहाँ धरानमा आएर चाहिँ अनि अर्को त्यस पछाडि के चाहिँ
भनेपछि तपाईँले सर्ट मुभी खेल्नु भएको छ पहिलोचोटि, किताब चलचित्र हो?
किताब चलचित्र धरानमा। त्यसपछि
कस्तो भयो किताब चलचित्रमा, कस्तो रोल थियो तपाईँको?
मेरो साधारण रोल यसो रमाइलो गर्ने।
त्यसपछि किताब चलचित्र पहिलो चलचित्र तपाईँको होइन सर्ट मुभीमा, त्यसपछि दोस्रो फिल्म चाहिँ कुन खेल्नुभयो?
हजुर हजुर। दोस्रो
प्रभु गतिमान।
हो
प्रभु गतिमान
प्रभु कति दामी
भनेपछि आधा दर्जन जति खेलिसक्नुभयो।
खेलेको छुइनँ म। त्यसमा त्यति इन्ट्रेस्ट नराख्ने, त्यति केयरै नगर्ने होइन।
यो गीत गाउँदा, गायक हुँदा र कलाकारिता एक्टिङ गर्दाखेरि के फरक पाउनुभयो, कुन चाहिँ गाह्रो रहेछ?
गाह्रो दुइटै हो। एक्टिङमा पर्याप्त त्यो अभिनय सायद दर्शकले हेर्दाखेरि नपुगेको हुनसक्छ होइन। गीतमा पनि अलिकति ताल सुर खुस्क्यो भने त्यसको कुनै अस्तित्व हुँदैन। दुइटै साह्रो, तर अभिनय गर्नु त अब त्यहाँ लड्नु पर्यो, उड्नु पर्यो, यहाँ गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो होइन, बलको दिमागको होइन, त्यो कन्टिन्युटी अब आफूले चाहिँ त्यसप्रति ध्यान दिएर चाहिँ ट्रेनिङ गरेको छ होइन। त्यो कुरा चाहिँ एकदम ठुलो कुरा हो फिल्म खेल्नु पनि। हेर्नुहोस्, फिल्ममा अभिनय गर्नु, अब त्यो चाहिँ हेर्दाको मजा, आनन्द र राम्रै अभिनय गरेछ भने त्यसको नाम कोही कोहीले लिन्छन्।
दाजु अहिलेसम्म चाहिँ
गीत बनेको चाहिँ संसारले गाइदिन्छ त्यो सङ्गीत भनेको।
हो मान्छे तपाईँलाई के अरे यो एक्टिङ गर्नुभन्दा चाहिँ गीत गाउनै ठिक लाग्छ, सजिलो लाग्छ।
गीत गाइसकेपछि एउटै गीत गाइसकेपछि संसारले चिन्यो नि त, प्रचार प्रसार भयो, चर्चामा आयो।
भनेपछि दाजु त लगभग अहिलेसम्म चाहिँ कतिवटा जति गीत गाइसक्नुभयो दाजु?
गीत त मैले 4वटा एल्बममा 24-25वटा गीत, अनि त्यस पछाडि फुटकर 15-17वटा 22वटा जति मैले फुटकर गाएको छु।
लगभग लगभग 50-60वटा गाइसक्नुभयो।
50-60वटा लगभग सायद नेपाली भाषा।
कुन कुन भाषामा गीत गाइसक्नु भएको छ? नेपाली भाषामा। दालाई बब मार्ली पनि भन्दैन एक जमानामा।
एक जमाना होइन, 2002मा चाहिँ राष्ट्रिय न्युज पेपर कान्तिपुरले नारायण वाग्लेज्यू भएको बेलामा मलाई
हजुर, बब मार्ली।
बब मार्ली टाइटल दिएको। त्योभन्दा अगाडि 30, 32, 34देखि धरानतिर, पूर्वतिर, विराटनगरतिर मलाई बब मार्ली
दाजु आज एउटा खुलासा गरिदिनु पर्यो होइन, दाजुले बिहा गर्नुभयो, छोराछोरी छ कि छैन?
हजुर गरेको छैन।
कतिवटा बिहा गर्नुभयो त?
दुईवटा नानी पेटबाट गयो 4-5 महिनाको, अनि छैन।
हजुर, अहिलेसम्म एउटै छोराछोरी छैन। कतिवटा बिहा गरिसक्नुभयो?
बिहा चाहिँ एउटै मात्रै, कतिवटा
एउटा। त्यसपछि चाहिँ बिहा गर्नु भएन। कति सालमा बिहा गर्नुभएको थियो दाजु?
55 हुनुहुन्छ हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ भाउजू? हुनुहुन्छ। दाइ चाहिँ गङ्गा वरदान हुन्छ होइन?
वरदान।
हजुर, भाउजू चाहिँ?
भाउजूको नाम चाहिँ म श्रेष्ठ भएको नाताले त्यो नागरिकता पनि त्यतिखेर क्रिकमा श्रेष्ठ हुन त उहाँ मेरो श्रीमती राईको छोरी सङ्खुवासभा गैरी पामाको, सङ्खुवासभा गैरी पामाको लोहरुङ राईको छोरी।
हजुर, भाउजू चाहिँ खास श्रेष्ठै हो कि? ए राई हुनुहुन्छ? कुन राई हुनुहुन्छ? के नाम भाउजूको नाम चाहिँ?
क्रिकमा, क्रिकमा भनेको चाहिँ यो राई भाषा हो है।
ग्रिकमा राई। हजुर,
अब कुनै दिन त्यसको अर्थ चाहिँ क्या हो, मिनिङ चाहिँ भन्दाखेरि उसैले भन्ला होइन।
ठिक छ। भाउजू चाहिँ गङ्गा प्रधान दाजुको श्रीमती चाहिँ ग्रिकमा राई सङ्घ सभाको हुनुहुन्छ है।
क्रिकमा श्रेष्ठ अहिले
बिहा गरेको धेरै वर्ष भयो।
55 सालदेखि 25, 27।
तपाईँको भनेपछि लभ म्यारेज हो, प्रेम विवाह
लभ म्यारिज त मैले कसैलाई लभै गरिनँ होइन, त्यो संजोग त्यस्तैमा अब भेट भयो
होइन? भाउजूसँग कसरी भेट भयो त? खास भाउजूसँग चाहिँ कहाँ भेट भएको दाजु?
काठमाडौँ सँगै भेट भयो, 17 दिन सँगै बस्यो।
कार्यक्रममै हो?
म आइमाईलाई छुने जिस्किने
कस्तो बेला अलिकति भनिदिनुहोस् न। दाइ गीत गाउन आउनुभएको थियो कि कसरी भेट भयो?
होइन, त्यो एउटा त्यस्तै घुम्न गएको ठाउँमा ऊ पनि घुम्न आएको रहेछ, अनि भेट भयो।
हजुर, प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो दाजु पहिलोचोटि, भाउजूले कि तपाईँले?
होइन, त्यस्तो कुराबाट भएको होइन सम्बन्ध।
कसरी वैवाहिक बन्धनमा?
सङ्गत भयो, परिचय भयो, सँगै बस्यौँ 17 दिन।
हजुर हजुर,
म आइमीहरूलाई छुने, मस्किने, टस्किने, छेउमा गरी यहाँ गर्ने मेरो बानी थिएन 17 दिनसम्म होइन। कसैलाई पनि अरूलाई उसलाई पनि म कहिले छुइनँ त्योभन्दा अगाडि, मस्किने जिस्किने त्यो यहाँ मेरो क्यारेक्टर होइन। तर 18 दिनको दिनमा चाहिँ हाम्रो फेरि सम्बन्ध भयो होइन।
बिहा भयो। लगभग बिहा भएको कति वर्ष? निकै वर्ष भयो त, 27 वर्ष भयो।
27 वर्ष भयो।
दाजु हङकङ पनि जानुभयो अरे, कतिचोटि पुग्नुभयो?
तिनपल्ट गयो
कुन कुन देश घुम्नुभयो दाजु अहिलेसम्म?
हङकङ मात्रै।
हङकङ मात्रै? ओके, ल अब अहिले मेरो हर्क साम्पाङजी भित्र हुनुहुन्छ होइन दाजु?
ए
ल भेट्नुहोस् है। हस् त, धन्यवाद दाजु।
हुन्छ हुन्छ हुन्छ। नमस्कार।
नमस्कार, हाम्रो गङ्गा सर सन्चै हुनुहुन्छ?
रोग लागेको छैन, सन्चो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.